नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो च्याप्टर 24 सँग सम्बन्धित फिनखाने लङ क्वेसन र अहिलेको छलफल गर्छौँ, अभ्यास गर्छौँ। हामी क्वेसन नम्बर 1 देखि सुरु गरौँ। क्वेसन नम्बर 1 मा भनेको छ, छनुन म चाहिँ हानगुके वास कोरियामा आएर यी हेसाए यो कम्पनीमा थाहा निन्जी भनेको आउने जाने गरेको चाहिँ युक्यल थेसुमिदा 6 महिना भयो। नजी उन्जीको अर्थ के हो? भिएसटी प्लस नजी उन्जी, नजी भवेलमा उन्जी कन्सेन्टमा यसको अर्थ हुन्छ एको। यो जहिले पनि अवधि बताउँदा प्रयोग हुन्छ है, अवधिमा प्रयोग हुन्छ। छनुन म चाहिँ कोरियामा आएर यो कम्पनीमा आउने जाने गरेको 6 महिना भयो। फुरन्दे तर आजिक अझै हानगुकरलु कोरियन भाषा चाहिँ छाल मोथागी तेमुने राम्ररी नआउने भएको कारणले उइहम मुल्जिरे थ्यान भनेको खतरा, मुल्जिरे थ्यान भनेको पदार्थको बारेमा, खतराजन्य पदार्थको बारेमा अन्य मुनुन भनेको जानकारी सूचनालाई चाहिँ इल्किगा भनेको इक्किगा पढ्न चाहिँ अरू सुविधा गाह्रो हुन्छ। खङजाङेस भनेको कारखानामा ख्यङ्गो भनेको चेत सावधानी, कारखानामा चाहिँ ख्यङ्गो पेसिफानगा भनेको चेतावनी अथवा सावधानी, ख्यङ्गो भनेको चेतावनी अथवा सावधानी, फेसिफान भनेको सङ्केत बोर्ड र छुई साहाङ्गे थ्यान भनेको सावधानी हुनुपर्ने अवस्थाको बारेमा छयोगुल भनेको तालिम चाहिँ हे छुम्यान दियो भने छोके सुविधा राम्रो हुनेछ। ख्यङ्गो भनेको चेतावनी अथवा सावधानी। अब यसको एन्सर आन्जन ख्यङ, यसको एन्सर हुन्छ 1 नम्बर, 1 नम्बर, यसको एन्सर हुन्छ 1 नम्बर। आन्जन खेक भनेको सुरक्षा तालिमको बारेमा चाहिँ यहाँ जो तालिम दियो भने चाहिँ मलाई राम्रो हुने थियो भनेर उसले अपेक्षा गरेको हुनाले त्यसको एन्सर हुन्छ 1 नम्बर। हानगुको खेक कोरियन भाषा तालिम होइन। अन्य साहाङ भनेको जानकारी जन्ने अवस्था होइन। उइहमहान इल भनेको खतरा जन्ने काम यो पनि होइन। त्यसको एन्सर हुन्छ 1 नम्बर आन्जन खेकलाई चाहिँ सुरक्षा सम्बन्धी यहाँ के भनेको छ, कोरियन भाषा नबुझ्ने भएको कारणले चाहिँ उसलाई चाहिँ खतरा जन्ने पदार्थको बारेमा थाहा छैन। कारखानामा चाहिँ सावधान ख्यङ्गो भनेको सावधानी जन्ने सङ्केत बोर्ड र अब सावधानी हुनुपर्ने अवस्थाको बारेमा तालिम दियो भने राम्रो हुने थियो भने यसले तालिममा बढी फोकस गरेको हुनाले यसले चाहिँ आन्जन कोरियन भाषा तालिम भन्दा पनि यसले चाहिँ सुरक्षा सम्बन्धी तालिममा बढी फोकस गरेको हुनाले त्यसको आन्सर हुन्छ 1 नम्बर। दुईमा जाउँ, कम्प्युटर फेउको सिफास कम्प्युटर तालिम लिन चाहेर सिक्न चाहेर छनुवारले स्मिता फोन गरे। अन्जे सुअबुल हानुन्जी कहिले कक्षा गर्ने हो, अतकै सिन्चक हानुन्जी कसरी निवेदन गर्ने हो, दुङ्गुल इत्यादि चाहिँ छासै भनेको विस्तृत रूपमा मुरबा सुविधा सोधी हेरे सोधे। अब यसको एन्सर सिसल आन्ने भनेको सेवा सुविधाको जानकारी भएन, क्षयुक आन्ने भनेको तालिम सम्बन्धी जानकारी यो पनि भएन, सिन्सङ छोगन भनेको निवेदन गर्ने शर्त पनि भएन, सुअप मुनि भनेको कक्षा सम्बन्धी सोधपुछ हो। यसको एन्सर हुन्छ 4 नम्बरले चाहिँ कक्षा कहिले हुने हो, कसरी निवेदन गर्ने हो भन्ने कुरा चाहिँ सोधपुछ गरेको हुनाले त्यसको एन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 3 मा। हानगुके ओन्जी कोरियामा आएको अर्मा आन्देश भनेको धेरै नभएर, खासै धेरै नभएर होन्जा एक्लै उनेगे खानु बसे ब्याङ्कमा जाने कुरा चाहिँ खच्चङ थेमिदा भनेको चिन्ता लाग्छ, चिन्ता हुन्छ। थोरै छ त्यसैले हानगुक मार्नु कोरियन भाषा चाहिँ छारानुन भनेको राम्रो गर्ने, राम्रो बुझ्ने, खोयाङ छिन्गुएगे जन्म घरको साथीलाई चाहिँ उनीहरूले खाच्छी भनेको बाइकमा सँगै खा दालको सीमिता चाहिँ जाउँ भनेर भने, बाइकमा सँगै जाउँ भनेर भने उसले आफ्नो लागि माग्यो। आफ्नो लागि केही कुरा मागिन्छ, आफ्नो फाइदाको लागि मागिन्छ भने चाहिँ दाल्लाको आधा। तपाईँले अरूको लागि भनिदिनुहुन्छ भने चाहिँ के हुन्छ फेरि? जुराको आधा। आफ्नो लागि भन्नु चाहिँ दाल्लाको आधा, अरूको लागि भन्नु चाहिँ जुराको आधा। यहाँनिर आफ्नो लागि भनेको हुनाले यो के भयो? दाल्लाको आधा, अरूको लागि होइन। अरूको लागि भनिदिनुहुन्छ भने के हुन्छ? जुराको आधा। अब अप्सनमा खजल भनेको अस्वीकार इन्कार, खजल खबु अस्वीकार इन्कार यो त हुँदै भएन। याक्सो भनेको बाचा पनि भएन। होथाक भनेको अनुरोध, खाम्सा धन्यवाद भएन। त्यसको आन्सर हो 3 नम्बर।
ब्याङ्कमा सँगै जाउँ भनेर साथीलाई भनेको उसले के गर्यो? अनुरोध गर्यो। त्यही भएर त्यसको आन्सर हुन्छ 3 नम्बर। पुस्तक 4मा जाउँ। थाउजु अर्को हप्ताको खुमेल भनेको शुक्रबार, अर्को हप्ताको शुक्रबार ओहु भनेको दिउँसोको थासस्य 5 बजे। छिहा भनेको अन्डरग्राउन्डको, छिहा अन्डरग्राउन्डको थे खाङदाङेस भनेको ठुलो सभा हल, ठुलो लेक्चर हलबाट चाहिँ छिगोन खेगुल भनेको कामदारको लागि कामदार तालिम चाहिँ सिलसिला भनेको सञ्चालन हुँदैछ। आन्जन मोवा भनेको सेफ्टी हेलमेट र आन्जन बोक भनेको सुरक्षा पोसाक, छाग्यङ भनेको लगाउने आन्जन थोकुल साङ्गे ध्यान सुरक्षा औजार प्रयोगको बारेमा सल्म्यङ हाल भनेको व्याख्या गर्ने चाहिँ येजङ मिदा योजना हो। पुरी हेसा सान्दुरन हाम्रो कम्पनीका कर्मचारीहरू चाहिँ हान सारामदो एकजना पनि पाजिम अप्सी नछुटिकन छामसक हे हामीले सहभागी हुनुपर्छ। अब यसको एन्सर नम्बर 1मा छ आन्जन खेउक आन्ने भनेको सुरक्षा तालिमको बारेमा जानकारी हो नि। त्यसको आन्सर हुन्छ 2 नम्बर भनेको शुक्रबारको 5 बजे चाहिँ छिया थे खाङदामा गर्ने भनेपछि के गर्न खोज्या हो? सुरक्षा तालिमको बारेमा जानकारी गर्न खोज्या हो। त्यसको आन्सर हुन्छ 1 नम्बर। आन्जन खेउक खाङमा सुरक्षा तालिमको तरिका पनि भएन। आन्जन खेउक छामसक्चा भनेको सुरक्षा तालिममा चाहिँ सहभागी हुने व्यक्ति पनि भएन। आन्जन खेउक फेरिसम भनेको सुरक्षा तालिमको महत्त्व आवश्यकता यो पनि भएन, आवश्यकता यो पनि भएन। त्यसको आन्सर हुन्छ 1 नम्बर। जानकारी गरेको हुनाले त्यसको आन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 5मा। इरी कुन्नामेन काम सकियो भने हारुए भनेको एक दिनमा त्यो दिनभरिमा सुनुन प्रयोग गरेका थोगुतुरी भनेको औजारहरू चाहिँ छे जारिए भनेको यथास्थानमा पहिलेकै ठाउँमा चाहिँ खाता नयाँ हामीले लगेर राख्नुपर्छ। खुरीको अनि खिगे भनेको मेसिनको स्विचुल स्विचलाई चाहिँ मेरीको झारेर खुल्लागुल प्लगलाई चाहिँ पोबास निकालेर छनौनुल भनेको मेन स्विचलाई चाहिँ पावर स्विचलाई चाहिँ छादन या हामीले बन्द गर्नुपर्छ अथवा विच्छेद गर्नुपर्छ। छादन अथवा बन्द गर्नु, विच्छेद गर्नु। अब अप्सनमा छन्की साङ थाम्बो भनेको विद्युत प्रयोग गर्ने तरिका होइन, छङ्नी छङ्टोन व्यवस्थित व्यवस्थापन हो। त्यसको आन्सर हुन्छ 2 नम्बर। यो चाहिँ सामान प्रयोग गरेपछि व्यवस्थापन गर्ने, जहाँबाट झिको त्यहीँ राख्ने भनेपछि के भन्न खोज्या हो? व्यवस्थापनको बारेमा भन्न खोज्या हुनाले त्यसको आन्सर हुन्छ 2 नम्बर, छङ्नी छङ्टोन व्यवस्थित व्यवस्थापन। थोकुए छुङ्न्यु औजारको प्रकार होइन, खिगे खाली मेसिनको रेख्ने पनि भएन। त्यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 6मा। छनुन म चाहिँ फोथोङ प्राय छोयुखान गसुल भनेको, छोयुखान गसुल भनेको शान्त, शान्त ठाउँलाई चाहिँ गोसुल ठाउँलाई चाहिँ छाजाछ खोजेर हानको खङ्गुरलो हामीदा कोरियन भाषा अध्ययन गर्छु। फोतोङ प्राय चाहिँ थोसोकनेस भनेको लाइब्रेरीमा चाहिँ खङ्गुरलो हाजिमा अध्ययन गरे तापनि ठाकुम कहिलेकाहीँ चाहिँ हान्जाखान भनेको एकान्त शान्त पार्कको फेन्सिए बेन्चमा आन्जास, यसरी आन्जास हुन्छ, यहाँ ज हुन्छ, आन्जास बसेर सुप ह्याङ्की भनेको जङ्गल, सुप भनेको जङ्गल, ह्याङ्की भनेको सेन्ट, जङ्गलको चाहिँ अब हावा भन्नु खोज्दा हुन्छ यो। सुप भनेको जङ्गल, ह्याङ्की भने ह्याङ भनेको बास्ना, ह्याङ भनेको बास्ना हो नि, ह्याङ भनेको बास्ना, राम्रो सुगन्ध। अनि जङ्गलको सुगन्धलाई, जङ्गलको बास्ना सुगन्धलाई चाहिँ माथुम्यान भनेको चाहिँ लिएर खोङ्गुर आगिदो हामीदा भनेको अध्ययन गर्ने पनि हुन्छ, गर्ने पनि गर्छु भनेको खाएर भन्नु पऱ्यो। सुप ह्याङ्गिरुल माथुम्यान, माथुम्य खाँदै जङ्गलको सुगन्ध लिँदै, सुप ह्याङ्गिरुल माथुम्य भनेको जङ्गलको सुगन्धलाई माथुम्य भनेको माता भनेको जिम्मा लिनु हो नि, माता भनेको जिम्मा लिनु, जिम्मा लाउनु हो। तर यहाँ अब जिम्मा लाउनु भने कि जङ्गलको हावालाई सुगन्धलाई माथुम्य भनेको म्याउ म्याउ भनेको अर्थ एउटा भनेको यसको अर्थ, यसले अर्थ एउटा गोको दिन्छ, अर्को अर्थ के को दिन्छ? म्यान्स र उम्यान्सको अर्थ दिन्छ, म्यान्स र उम्यान्स। यो म्याउ उम्याउ भन्ने म्याउ भवेलमा उम्याउ कन्सोनेन्टमा यसले अर्थ भनेको एउटा गोको दिन्छ। कस्तो अर्थमा दिन्छ? यसले चाहिँ दुईवटा अलग अलग वाक्य जोडेको छ भने यो म्याउ उम्याउले अर्थ के को दिन्छ? गोको दिन्छ। यदि एउटै व्यक्तिले दुईवटा काम चाहिँ सँगै गरेको छ भन्ने, यसले एउटै समयमा दुईवटा काम गरेको छ भने यसले अर्थ के दिन्छ? मेन्सको दिन्छ, दही भन्ने अर्थ दिन्छ। यहाँनिर सुगन्ध, हावाको सुगन्ध लिँदै अध्ययन गर्ने, यहाँ त काम एउटै समयमा के भयो? दुईवटा काम भयो नि यहाँ। एउटा चाहिँ जङ्गलको सुगन्धलाई लिने, अर्को अध्ययन गर्ने भनेपछि यसले अर्थ के दियो? अब मेन्सको पिउँदै, हावा सुगन्ध लिँदै, जङ्गलको सुगन्धलाई माथुमा लिँदै 공부를 하기도 합니다. अध्ययन गर्ने पनि गर्छु। यसको एन्सर हुन्छ। अब हामी यसको एन्सर हेर्छौँ। एकमा 공부하는 방법 अध्ययन गर्ने तरिका, अध्ययन गर्ने तरिका भएन। 공부하는 시간 अध्ययन गर्ने समय पनि भएन। 공부하는 장소 हो, त्यसको एन्सर हुन्छ 3 नम्बर, 3 नम्बर। किनभने उसले पढ्ने बेलामा चाहिँ लाइब्रेरी र प्रायः जो कहाँ गएर पढ्छ? पार्कमा गएर पढ्छ भनेपछि यसले के को बारेमा भन्न खोज्या हो? अध्ययन गर्ने ठाउँको बारेमा भन्न खोज्या हुनाले त्यसको एन्सर हुन्छ 3 नम्बर। 공부하는 이유 अध्ययन गर्ने कारण पनि भएन। 7मा जाउँ। 한국은 कोरिया चाहिँ आसिया एसियाको 동쪽에 있습니다 भनेको पूर्वतिर रहेको छ। 한국은 कोरियामा चाहिँ 사계절이 भनेको चारवटा ऋतु चाहिँ 뚜렷하고 स्पष्ट छुट्टै छुट्टै छुट्टा छुट्टै भन्न खोजेको थियो। कोरियामा चाहिँ चारवटा ऋतु चाहिँ 뚜렷하고 स्पष्ट छुट्टिएको, स्पष्ट भिन्न भिन्नै छ। अनि 산과 भनेको पहाड र 바다 भनेको समुद्र, 강과 भनेको नदी र 평야 भनेको समथर भूभाग, 평야 भनेको समथर भूभाग, दुङ इत्यादि। 자연이 भनेको प्रकृति चाहिँ 아름답습니다 सुन्दर छन्। 한국은 कोरिया चाहिँ 지역에 따라 भनेको क्षेत्र अनुसार, 다양한 भनेको विभिन्न प्रकारका, 특산물 भनेको विशेष सामान, विशेष उत्पादन। कोरियामा चाहिँ क्षेत्र अनुसार विभिन्न प्रकारका 특산물이 भनेको विशेष सामान अथवा विशेष उत्पादनहरू के छन्? धेरै छन्। 국기 भनेको राष्ट्रिय झन्डा, 국기 भनेको राष्ट्रिय झन्डा, कोरियाको 국기, 국기는 राष्ट्रिय झन्डा चाहिँ 태극기고, कोरियाको राष्ट्रिय झन्डा चाहिँ 태극기고, 태극기 हो। अनि 나라 꽃은 भनेको राष्ट्रिय फुल, 국화 भन्दा 국화, 나라 꽃은को सर्टकट के हो? 국화 भनेको राष्ट्रिय फुल, 국화। 나라 꽃은लाई हाम्रो सर्टकटमा के भन्छ? 국화 भन्छौँ है। 나라 꽃은 भनेको राष्ट्रिय फुल र राष्ट्रिय फुललाई हामीले सर्टकटमा के भन्छौँ? 국화। 나라 꽃은 अथवा 국화 भनेको राष्ट्रिय फुल चाहिँ 무궁화, मुगुङवा हो, हाम्रो नेपालको लालीगुराँस भए जस्तै। 한국의 कोरियाको 국가 भनेको राष्ट्रिय गान, कोरियाको राष्ट्रिय गान चाहिँ 애국가라고 합니다। 애국가 भनेर भनिन्छ। अब यो वाक्यले के को बारेमा भन्न खोजेको हो त? 한국의 कोरियाको 대중 문화 भनेको सार्वजनिक अथवा सामूहिक संस्कारको बारेमा जानकारी हो त? होइन। 한국의 कोरियाको 명절에 대해서 भनेको चाडपर्वको बारेमा जानकारी पनि होइन। 한국의 कोरियाको 수도 भनेको राजधानी, कोरियाको राजधानीको 수도 भनेको एउटा खानेपानीको पाइप, 수도 भनेको राजधानी पनि हुन्छ। अब कोरियाको राजधानीको बारेमा जानकारी यो पनि भएन। 한국에 대해 जानकारी कोरियाको बारेमा जानकारी हो। यसको एन्सर हुन्छ 4 नम्बर। भनेको कोरिया चाहिँ पूर्वमा छ, चारवटा ऋतु छन्, पहाड छन्, समुद्र छन्, समथर भूभाग छन्, क्षेत्र अनुसार विशेष सामान छन्। अनि राष्ट्रिय झन्डा यो हो, राष्ट्रिय झन्डा चाहिँ 태극기, राष्ट्रिय गान चाहिँ 애국가, राष्ट्रिय फुल चाहिँ मुगुङवा हो। यो सबै के को बारेमा जानकारी हो? कोरियाको बारेमा जानकारी भएको हुनाले त्यसको एन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 8मा। 전화를 걸 때는 phone dial गर्ने बेलामा चाहिँ 예의를 지켜야 합니다 भनेको संस्कार अथवा मर्यादालाई पालना गर्नुपर्छ। 너무 ज्यादै 이른 시간이나 ज्यादै छिटो समय अथवा 밤 रातको 늦은 시간에 अबेर समयमा चाहिँ 전화는 भनेको फोन चाहिँ 피해야 합니다 गर्नु हुँदैन। 하다 भनेको गर्नु, 피해야 합니다 भनेको गर्नु हुँदैन। 또 अनि 나이가 많은 사람에게는 भनेको उमेर धेरै भएको मान्छेलाई चाहिँ 먼저 पहिला 자신이 आफूले 누구인지 भनेको को हुनुहुन्छ, भनेर इयागी हान गसी भनेको कुराकानी गर्ने कुरा चाहिँ जसमेदा के हुन्छ, राम्रो हुन्छ। यो सबै के हो? फोन गर्दाखेरि सावधानी हुनुपर्ने अवस्था। प्रश्न बढाउँ। सारामदुरी भनेको मान्छेहरूले चाहिँ छनवारले हान्नु फोन गर्ने कारण होइन। छनवा हाल्ते येजल फोन गर्ने बेलाको मर्यादा संस्कार शिष्टाचार हो। त्यसको आन्सर हुन्छ 2 नम्बर हो नि। फोन गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो? ढिलो नगर्ने, चाँडो पनि नगर्ने र आफूभन्दा ठुलो मान्छे छ भने को भएर को हुनुहुन्छ भनेर आफ्नो सुन्नुपर्छ। त्यसमा के हो? फोन गर्ने बेलामा पालना गर्नुपर्ने अथवा गर्नुपर्ने संस्कार हो। त्यसको आन्सर 2 नम्बर। छागी सोगे भनेको आफ्नो परिचय गर्ने तरिका पनि होइन। सारामदुलका मान्छेहरूसँग छिने चिन्नु भनेको नजिक हुने घनिष्ठ हुने तरिका यो पनि होइन। त्यसको आन्सर हुन्छ 2 नम्बर। नम्बर वेगुगिन खुल्लो जाल विदेशी कामदारलाई थोम्नुन भनेको सहयोग गर्ने यर खिगनेस धेरै संस्थाबाट थाइहान विभिन्न प्रकारका यरखाजी थाइहान अथवा यरखाजी विभिन्न प्रकारका प्रोग्रामुल कार्यक्रम चाहिँ छियो नागोस्मिरा भनेको सहायता गरिरहेको छ। किरण प्रोग्रामुल थोङ्गे यस्तो कार्यक्रम मार्फत सुर्गज्ञ भनेको रमाइलो गरी हाङ्गुक सेवाहरू भनेको कोरियन जीवनयापन हाल्छु सीमित गर्न सकिन्छ। अब यसको अप्सन प्रोग्रामे छोङ्न्यु भनेको कार्यक्रमको प्रकार के भन्यो? कार्यक्रमको प्रकार भन्यो। प्रकार त यहाँ प्रकार बारेमा केही खुलाएको छैन। प्रोग्रामे सन्थेक भनेको कार्यक्रमको छनौट यो पनि भएन। प्रोग्राम सिकी भनेको कहिले गर्ने भन्ने कुरा यहाँ पनि खुलाएको छैन। प्रोग्रामे यखाल भनेको कार्यक्रमको भूमिका हो। त्यसको आन्सर हुन्छ 4 भन्ने हृदय विदेशी कामदारलाई सहयोग गर्ने, त्यस्तै गरी विभिन्न प्रकारका चाहिँ के अरे कार्यक्रम मार्फत चाहिँ रमाइलो गर्ने जीवनयापन गर्ने भनेपछि त यो त के भयो? विदेशी कामदारलाई त्यो कामको विदेशी कामदारको लागि चाहिँ कार्यक्रमको भूमिका भयो नि। त्यही भएर त्यसको आन्सर हुन्छ 4 नम्बर, कार्यक्रमको यखल भूमिका, विदेशी कामदारलाई चाहिँ सहयोग गर्ने भूमिका खेल्ने हुनाले त्यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 10 मा। ओनुन आज चाहिँ छिनकुलहागो साथीहरूसँग खास्तेसँगै फ्यारोक सिजाङ भनेको बजारको नाम फ्यारोक सिजाङमा गएँ। फ्यारोक सिजाङ फ्यारोक बजार चाहिँ मेजु भनेको प्रत्येक हप्ताको थोयोइल मादा भनेको प्रत्येक शनिबार चाहिँ यल्ली मिदा खुल्छ। फ्यारोक सिजाङसम्म भनेको फ्यारोक बजारमा चाहिँ से मुल्गन भनेको नयाँ सामान चाहिँ फाल्चियानको भनेको बेच्ने होइन, अनि थारुन सारामी अन्य मान्छेले चाहिँ साइहान भनेको प्रयोग गरेका मुलगनमान सामान मात्र फाल्न बेच्छ हो। त्यही हो, जहिले पनि अरू मान्छेले प्रयोग गरेर फेरि बेच्न राखेको सामानलाई के भनिन्छ? छुङ्गो मुलगन भनिन्छ। के भनिन्छ? छुङ्गो मुलगन भनिन्छ। अरू मान्छेले प्रयोग गरेको सामान मात्र बेचिन्छ। खोरेस त्यसैले खाप्तो भनेको मूल्य पनि सागो सस्तो अनि छेमिदो भनेको रमाइलो पनि छ। छनुन म चाहिँ ओनुरी आज चाहिँ सिजाङेस बजारमा चाहिँ छुङ्गो भनेको पुरानो, फिल्म भनेको फिल्म, छुङ्गो फिल्म क्यामेरा भनेको फिल्म खिच्ने क्यामेरा, छुङ्गो भनेको पुरानो फिल्म, उनीहरूले फिल्मलाई फिल्म भन्छ। फिल्म क्यामेराहरू भनेको फिल्म खिच्ने क्यामेरा चाहिँ सासुमिदा किने भनेको यो प्यासेजले के को बारेमा भन्न खोज्यो होला त? छुङ्गो सिजाङ हो। त्यसको आन्सर हुन्छ एक पुरानो बजार, सेकेन्ड ह्यान्ड बजार, पुराना सामान बेच्ने बजारलाई के भनिन्छ? छुङ्गो सिजाङ। छुङ्गो मुलगन चाहिँ पुरानो सामान, छुङ्गो सिजाङ चाहिँ पुरानो सामान बेच्ने बजार। यसको आन्सर 1 नम्बर। सेल हिंसा, यो सेल भनेको जहिले पनि सस्तोमा बिक्री, सेल भनेको के हो? सस्तोमा बिक्री। सेल हिंसा भनेको डिस्काउन्ट कार्यक्रम अथवा सस्तोमा बिक्री कार्यक्रम, यो पनि होइन। हारिन हिंसा छुट कार्यक्रम, यो पनि होइन। यङवा छर्याङ भनेको मुभी सुटिङ गर्ने, यो पनि होइन। त्यसको आन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 11 मा। फारुसिन गाले भन्छ, फारुसिन फारुस चाहिँ इरियल माता भनेको प्रत्येक आइतबार चाहिँ ख्योए खाजियो भनेको चर्चमा जानुहुन्छ नि, ख्योए खासमु यो चर्चमा गएर के गर्नुहुन्छ? खाजोकदुरी भनेको परिवारहरूलाई चाहिँ खनगाङ हागिरलो भनेको स्वस्थ हुन के गर्ने? स्वस्थ हुन खिदो हेयो प्रार्थना गर्छु भनेको यहाँनिर प्रार्थना गर, यहाँ के भयो?
कामना गर्दै प्रार्थना गर्नु पर्यो, दुईवटा काम सँगै हुन्छ। त्यही भएर अब यसमा त दागा भन्ने ग्रामर त मिल्दै मिल्दैन, हटाइहाल्ने। परिवारहरूको लागि चाहिँ खनगाङ हागिर स्वस्थ हुनको लागि चाहिँ फारा मेन्स, फारादा भनेको के हो? कामना गर्नु। फारा मेन्स कामना गर्दै त्यसको आन्सर हुन्छ 1 नम्बर। फारादा भनेको के हो? कामना गर्नु। फारादा भनेको कामना गर्नु भनेको परिवारहरू चाहिँ स्वस्थ हुन फारा मेन्स कामना गर्दै खिदो हेयो प्रार्थना गर्छु। अब इरुमेन्स पुग्नु, पुग्नु हुँदै, स्वस्थ पुग्नु हुँदै, इरुदाको सिङ्ग थोच्चा खाँदा नि हुन्छ, इरुदा थोच्चा खाँदा सम्पन्न हुनु पनि हुन्छ इरुदा। इरुमेन्स भनेको स्वस्थको लागि चाहिँ पुग्दै, इरुदा भनेको पुग्नु, पुग्दै पनि भएन। फुरुमेन्स भनेको चाहिँ अब गाउँदै, अब फुर्दा भनेको गाउनु, हावा चल्नु, फेगा फुर्दा भनेको पेट भरिनु, अर्को बोलाउनु, छिन्गुनु फुर्दा साथीलाई बोलाउनु पनि हुन्छ, त्यो भएन। चारको फारा दागा भनेको कामना गर्दा गर्दै पनि भएन। त्यसको आन्सर हुन्छ 1 नम्बर। भनेको यहाँ कामना गर्ने काम र खिदो गर्ने काम सँगै भएको छ, दुईवटा काम सँगै गर्दाखेरि के हुन्छ आन्सर? मेन्स लाग्छ ग्रामर। त्यही भएर त्यसको आन्सर हुन्छ 1 नम्बर फारा मेन्स कामना गर्दै। इरु मेन्स भनेको पुग्दै, इरु मेन्स भनेको के रहेछ? पुग्दै। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12मा। अल्मा छने केही दिन अघि चाहिँ छे छिन्गुजो भनेको मेरो साथी चाहिँ मुदान हेङदानुल जथाभावी बाटो थाछ सयो चोट लाग्यो। अब यहाँनिर तपाईँ यो दागा भन्ने ग्रामर र मेन्स मेन्स भन्ने ग्रामरमा थोरै भन्छु म। मेन्स मेन्स भन्ने ग्रामर के हुन्छ भन्दाखेरि दुईवटा एक्सन एउटै व्यक्तिले, एउटा व्यक्तिले चाहिँ दुईवटा एक्सन एउटै समयमा गर्दाखेरि के लाग्छ? मेन्स लाग्छ। दुईवटै काम के हुन्छ? कर्ताले चाहेरै हुन्छ। एउटै व्यक्तिले एउटै समयमा दुईवटा काम सँगै गर्दाखेरि के प्रयोग हुन्छ? मेन्स मेन्स। जस्तै यङहारुल फोमेन्स फाबुल मगयो, मुभी हेर्दै खाना खान्छु भनेको त्यो मुभी हेर्ने काम पनि उसले चाहेर हो र खाना खाने काम पनि के हो? चाहेरै हो। त्यसरी एउटै समयमा दुईवटा काम, दुईवटा एक्सन सँगै गर्दा के लाग्छ? मेन्सो मेन्स लाग्छ भने दागा भन्ने कामहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा काम गर्दाखेरि बिना योजना आकस्मिक अर्को घटना तपाईँले चाहेर भने कि अर्को घटना उत्पन्न हुन्छ भने के लाग्छ? दागा लाग्छ। एउटा काम गर्ने हो तर त्यो काम गर्दाखेरि अर्को घटना उत्पन्न भइदियो अथवा भने के लाग्छ? दागा लाग्छ। अब यो वाक्यमा केही दिन अगाडि चाहिँ मेरो साथी चाहिँ जथाभावी बाटो काट्दै चोट लाग्यो, बाटो काट्ने काम भयो चाहेर हो, तर चोट लाग्ने काम पनि चाहेर हो त होइन नि, त्यो त घटना हो। त्यही भएर त्यसको आन्सर हुन्छ 2 नम्बर। केही दिन अगाडि चाहिँ मेरो साथीले पनि, मेरो साथी चाहिँ मुदान हेङदाङ जथाभावी बाटो हादागा, मुदान हेङदाङ हादा बाटो काट्दा काट्दै के भयो? चोट लाग्यो। बाटो काट्दा काट्दै के भयो? चोट लाग्यो। दागाको अर्थ काट्दा काट्दै के भयो? चोट लाग्यो। यस्तो प्रयोग हुन्छ। त्यसै गरी फाबुल हादागा खाना पकाउँदा पकाउँदै थाहा सोनुल थियो सयो, हात पोल्यो। खाना पकाउने काम चाहेर गर्यो तर घटना के भइदियो? हात पोल्यो। खत्तागा नमज सयो, हिँड्दा हिँड्दै लड्यो, हिँड्ने काम गरिरहेको थियो लड्यो। त्यस्तो के प्रयोग हुन्छ? दागा प्रयोग हुन्छ है। अब हामीयान गऱ्यो भने त यो भविष्यमा भने अनुमानमा प्रयोग हुन्छ, मिल्दै मिलेन। हारेको भनेको गर्नको लागि, गर्ने विचारले, मुदान हेर्दा गर्ने विचारले चोट लाग्यो भन्न मिल्दै मिलेन। त्यसको आन्सर हुन्छ 2 नम्बर। 13मा जाउँ। छन् म चाहिँ फसुल थागो, म चाहिँ फसुल थागो भनेको बस चढेर, छिया छरुल भनेको रेल, अन्डरग्राउन्ड रेल चाहिँ खारा थासयो भनेको चढे। म चाहिँ बस चाहिँ थागो भनेको चढेर, छियाथल चाहिँ थारा थासयो भनेको परिवर्तन गरे अथवा वानसुङ हेसयो परिवर्तन गरे, वानसुङ हेसयो परिवर्तन गरे। अब अप्सनमा पहिला रङ हटाउने, यसमा खाजीमान गए तापनि खानिका गएकाले भन्ने त रङ भइहाल्यो, यसलाई काट्ने।
यहाँनिर एउटा जाँदै अर्को खादागा। यहाँ एउटा तपाईँले के बुझ्ने, छनुन म चाहिँ बस चढेर जाँदै, यो दुईटा काम होइन, यो बस चढ्ने छ्याचल यो भनेको दुइटै एउटै काम हो, यो भने दुईटा काम होइन, एउटै। यहाँ दुईटा काम भएको छैन। यहाँ बस चढ्दै, यहाँ हेर्नु त, यहाँ म चाहिँ बस चढ्दै रेलतिर परिवर्तन गरेँ भने यो दुईटा काम होइन, एउटै काम हो। यो यहाँ चढ्ने काम भएको छ, काम एउटै हो, त्यही भएर यहाँ मेन छ भन्छ पनि हुँदैन। त्यसको आन्सर हुन्छ 4 नम्बर। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि खादागा। यहाँनिर भर्खरै हामीले माथि के पढ्यौँ, म चाहिँ बस चढेर जाँदा जाँदै छ्याछरुल खारा थास छ्याछरमा परिवर्तन गरेँ। यहाँनिर एउटा काममा के छ, यो भिएसटी प्लस दागा भन्ने ग्रामर चाहिँ एउटा अर्थ भनेको दादै, एउटा काम गर्दा गर्दै अर्को काम हुँदा के प्रयोग हुन्छ, दागा। र अर्को एउटा ग्रामर के छ, यही यसको के छ, भिएसटी प्लस अ आ य हे प्लस दागा। यसको अर्थ फेरि यसको हुन्न फेरि। अब भिएसटी प्लस दागा भन्नु र भिएसटी प्लस अ आ य हे प्लस दागा भनेको एउटै होइन। भिएसटी प्लस दागाको अर्थ चाहिँ दादै हुन्छ, एउटा काम गर्दा गर्दै बिना अर्को काम गर्छ भने के हुन्छ, दागा हुन्छ। यो भनेको चाहिँ भिएसटी प्लस अ आ य हे प्लस दागाको अर्थ चाहिँ ए र हुन्छ। ए र भन्ने सुन्छ, एउटा काम सकेर अर्को काम गर्दाखेरि के प्रयोग हुन्छ, यो चाहिँ भिएसटी प्लस अ आ य हे प्लस दागा प्रयोग हुन्छ। यसको पास्ट टेन्स चाहिँ भिएसटी प्लस अस आस हेस प्लस दागा हुन्छ है, यस्तो हुन्छ। छुट्यो। भिएसटी प्लस दागा भन्नु र भिएसटी प्लस अ आ य हे प्लस दागा र भिएसटी प्लस अस आस हे प्लस दागा भन्नु छुट्टै ग्रामर हो। भिएसटी प्लस दागा भनेको चाहिँ दादै, एउटा काम गर्दा गर्दै बिना अर्को काम घटना घट्छ भने दागा। तर यो भनेको चाहिँ अ आ य हे प्लस दागा प्रेजेन्टमा भइहाल्यो, अस आस प्लस दागा पास्ट टेन्समा। यो चाहिँ तपाईँले एउटा काम सकेर अर्को कामतिर जाँदाखेरि के प्रयोग हुन्छ, अ आ य हे प्लस दागा प्रयोग हुन्छ। यहाँ त्यही भएको छ, यहाँ खादामा आ जोड्दाखेरि आ जोड्यौँ, दुईटा आ के भयो, एउटा आ भयो, त्यसपछि दागा। यसरी ओदाको वादागा, फोदाको फदागा, फुर्दाको फुल्ल दागा, यसरी हुन्छ। यहाँ के भयो, म चाहिँ बस चढेर खादागा गएर, गएपछि ए र एपछि गएर बस चढ्ने काम सकियो, गएर अब के भयो, छियाछल भनेको भूमिका तेलतिर परिवर्तन गरे, त्यही भएर त्यसको आन्सर हुन्छ 4 नम्बर। खादागा गएर चाहिँ छियाछलतिर परिवर्तन गरे, त्यसको आन्सर हुन्छ 4 नम्बर। यसरी तपाईँले यो दागा र अ आ यो दागामा चाहिँ छुट्न सक्नुपर्छ है त। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 14मा। छनुन म चाहिँ हानगुवा कोरियन भाषा चाहिँ खोङ्गु अध्ययन हेसाए खान्दा कम्पनीमा जान्छु। काम दुइटा हो नि यो, भनेको पढ्ने पनि कम्पनी पनि जाने, पढ्दा पढ्दै अब यो त कम्पनी जाने पनि चारे हो। त्यस्तै गरी यो अध्ययन गर्ने पनि उसले चाहेर अथवा एउटै समयमा हुने हो, त्यही भएर यसको आन्सर हुन्छ 2 नम्बर। म चाहिँ कोरियन भाषा अध्ययन गर्दै कम्पनीमा जान्छु। अब हादागा गर्दा गर्दै भएन, यहाँ घटना होइन यो, हानिका गरेकाले पनि भएन, हामी गऱ्यो भने पनि भएन। 15मा छनुन म चाहिँ उमागुल गीत चाहिँ यो है हामीलाई खाना पकाउँछु। एउटा सङ्गीत सुन्ने, अर्को खाना पकाउने, दुईवटा काम सँगै भएको छ, यसमा के हुन्छ, मेन छ मेन छ। सुन्दा सुन्दै खाना पकाउँछ भने मिल्दैन। गीत सुन्दा सुन्दै लडे अथवा उमागुल थुत्ताका छास गयो, गीत सुन्दा सुन्दै सुते निदाए भने भएपछि के हुन्थ्यो, थुत्ताका हुन्थ्यो। यो त खाना पकाउने भनेको छ, यो घटना होइन, त्यही भएर त्यसको आन्सर हुन्छ 2 नम्बर। छनुन म चाहिँ उमागुल थुरीमान्छ सङ्गीत सुन्दै खाना पकाउँछु। थुत्ताका सुन्दा सुन्दै भएन, थुरीमेन सुन्यो भने भएन, थुरिरहेको सुन्ने विचारले पनि भएन, त्यसको आन्सर हुन्छ 2 नम्बर। से छिक्चाङुल भनेको नयाँ काम गर्ने कार्यस्थल सिफुम्यन चाह्यो भने खोयङ सेन्थर थोङ्गेस भनेको रोजगार केन्द्र मार्फत थौमुल सहयोग चाहिँ फादुल सुषमा दिन सकिन्छ। अन्जे दुन्जी जहिले पनि फाङ्कुने सुसे भनेको जहिलेसुकै आएर भेट्नुहोस्। अब नयाँ कार्यस्थल के गर्ने, खेवान आधा भनेको सामान सटाइ गर्ने भएन, वार्निङ आधा भनेको स्वागत गर्ने हुँदै भएन, फेप आधा भनेको बन्द गर्ने पनि भएन। एन्सर हुन्छ खुवादा भनेको खोज्नु, नयाँ कार्यस्थल खुआगो सिटीमा गोसित भनेको चाहनु, नयाँ कार्यस्थल खोज्न चाह्यो भने रोजगार केन्द्र मार्फत सहयोग गर्न सकिन्छ। त्यसको एन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 17 मा। छागबुल हादागा काम गर्दा गर्दै ओरुन फारी भनेको देब्रे खुट्टा चाहिँ छोगुम थोरै थाहा सुविधा चोट लाग्यो। खुरेदो त्यही पनि फोमे भनेको बिमामा फ्याङ्गुन बिल भनेको हस्पिटल खर्च चाहिँ छियोन फासुमिदा सहायता पाएँ। तैपनि बिमामा अब के गरेको छेसुल आधा भनेको डकुमेन्ट पेस गर्नु, छेसुल आधा त यसमा मिल्दै मिल्दैन। छेसुल दिए भनेको डकुमेन्ट पेस गरेकोले अथवा गरे तापनि मिलेन। छेसुल पेस गरेर भए पनि भएन। खाइदिए भनेको दर्ता भएर, त्यसको एन्सर हुन्छ 3 नम्बर। काम गर्दा गर्दै देब्रे खुट्टा फाल भनेको खुट्टामा चाहिँ पैतालामा चाहिँ थोरै चोट लाग्यो, तैपनि फोमे खाइदिए तैपनि बिमामा दर्ता भएर फ्याङ्गनबी भनेको चाहिँ हस्पिटल खर्च पाएँ, त्यसको एन्सर हुन्छ 3 नम्बर। त्यसको एन्सर हुन्छ 3 नम्बर। खाइदिए इनुन्दे भनेको दर्ता भए तापनि, दर्ता भएको थियो, यो पनि भएन। त्यसको एन्सर हुन्छ 3 नम्बर। 3 नम्बर। यो नुन्दे नौन्देले अर्थ के दिन्छ भन्दाखेरि कहिलेकाहीँ यसले अर्थ यता पनि अर्थ दिन्छ, कहिलेकाहीँ जिम्माको अर्थ दिन्छ, कहिलेकाहीँ अर्थ के दिन्छ एकोले भन्ने अर्थ पनि दिन्छ। अब तपाईँले यहाँ जस्तै तैपनि बिमामा दर्ता गरेकोले भन्न मिल्दैन। पहिलो वाक्यमा कारण र दोस्रो वाक्यमा सल्लाह सुझाव गरेको छ भने चाहिँ नुन्दे नौन्देले चाहिँ अर्थ एकोले भन्ने अर्थ दिन्छ। तर यहाँ त्यस्तो सल्लाह सुझाव केही पनि नभएको हुनाले यसको अर्थ चाहिँ अब हामीले सामान्य रूपमा यता पनि सम्बन्ध उल्टो हुँदाखेरि अर्थ के दिन्छ यता पनि भन्ने दिन्छ। यहाँ चाहिँ सामान्य रूपमा वाक्य रहेको हुनाले त्यसको एन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 18 मा। छनुन म चाहिँ यो जुन आजकल चाहिँ हानगुक साना इला खङदान भनेको याचारी कोरियाली मानव संसाधन विकास बोर्डबाट चाहिँ सेन्सङान भनेको निवेदन गरेको छादोङसा छङ्बी खोक भनेको गाडी मर्मत तालिम चाहिँ लिइरहेको छु। सिगुम हानुन इलुवा अहिले गरिरहेको कामसँग विशुद्ध छ उस्तै भएर इहेहागी भनेको बुझ्न चाहिँ सुग्यो सजिलो अनि छेमी रमाइलो छ। अम्मुए भनेको काममा फिरिहान भनेको आवश्यक, खिसुल्दो भनेको सिप पनि छोआ जस्तो राम्रो भएर खङजाङजाङनिमके कम्पनीको म्यानेजरलाई चाहिँ छेङछान भनेको म्यानेजरबाट चाहिँ छेङछान प्रशंसा चाहिँ धेरै प्रशंसा भनेको पाएँ, सुने होइन पाएको छु। खुरीको अनि यी खोयको भनेको यो तालिम चाहिँ नाचुङ्गेपछि खोयाङ्गे थोराखास जन्म घरमा गएर इरुल फुवाल्ते काम खोज्ने बेलामा पनि थोमुई थेलको खासमा सहयोग होला जस्तो लाग्छ, होला जस्तो छ। अब अप्सनमा खोयाङ्गे थोराखान हुए भनेको गाउँमा फर्केर गएपछि तालिम लिनेछु होइन, अहिले लिइरहेको छ। खेउक तेमुने भनेको तालिमको कारणले चाहिँ काम अझ राम्रो गर्ने भए हो नि, के भने चाहिँ अहिले गरेको काम सब उस्तै भएर सजिलो रमाइलो छ, त्यसको आन्सर हुन्छ 2 नम्बर। सिन्सङ्गान सुव भनेको निवेदन गरेको तालिम चाहिँ तालिमको कारणले निवेदन भनेको निवेदन गरेको कक्षाको सुव भनेको कक्षाको कारण कृपाले किसुल्चा भनेको प्राविधिक मिस्त्री मेकानिक भयो अरे, हो त होइन, भएको छैन। खङजाङजाङ निम्के भनेको कम्पनीको म्यानेजरलाई चाहिँ छादोङसा छङ्बी सुवल सुविधा ए कम्पनीको म्यानेजरबाट चाहिँ छादोङसा छङ्बी भनेको गाडी मर्मत तालिम चाहिँ दिन्छु पनि होइन। सुवल थुत्ता सुवल फत्ता भनेको कक्षा लिनु होइन, यो कम्पनीको म्यानेजरले दिएको होइन, हाङ्गुक सानो खङदानबाट हो, त्यो पनि भएन। त्यसको आन्सर हुन्छ 2 नम्बर। सुवल थुत्ता सुवल फत्ता भनेको कक्षा लिनु। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 19 मा। छौई भनेको हाम्रो हानगुक कोरियन वेगुकिन इलेक्ट्रिक सेन्टर हाम्रो चाहिँ कोरियन विदेशी कामदार सहायता केन्द्रमा चाहिँ 7औं महिनाको 1 गतेदेखि कोरियन भनेको यो खोसिल भनेको कोरियन खाना पकाउने कक्षा चाहिँ उन्याङ हाम्निदा सञ्चालन गर्दैछ। सिकाउनु समय चाहिँ मेजु प्रत्येक हप्ताको चाहिँ वायुल भनेको मङ्गलबार चाहिँ ओहु दिउँसोको चाहिँ 7 बजे सुरु भएर 2 सिकान्तोङान 2 घन्टासम्म 7 बजेदेखि 2 घन्टासम्म भनेको 9 बजेसम्म चाहिँ छिनेङ थेमिदा सञ्चालन हुन्छ। सुअम्न्यो भनेको परीक्षा शुल्क चाहिँ मुर्यो भए तापनि परीक्षा शुल्क चाहिँ मुर्यो, निशुल्क भनेको पैसा नतिर्ने मुर्यो।
मुसाङ खोङ्चा भनेको निशुल्क, मुर्यो मुसाङ खोङ्चा निशुल्क। यसको खानेमा युर्यो भनेको पैसा लाग्ने सशुल्क है। मुर्यो इजिमान, मुर्यो मुसाङ खोङ्चा निशुल्क, युर्यो सशुल्क। निशुल्क भए तापनि उम्सिक छेरेबी भनेको खानाको चाहिँ यो आइटमहरूको शुल्क चाहिँ, खानाको चाहिँ छेर्यो भनेको सामग्री शुल्क अथवा आइटम शुल्क, फियोङबाट फी आइटम शुल्क चाहिँ तारो भनेको छुट्टै नेया हामीले तिर्नुपर्छ। वेगुगिनी इरामेन विदेशी मान्छे हो भने डिएसटी प्लस रामेन इरामेन, डिएसटी प्लस रामेन इरामेन अर्थ हो भने नाउनमा लाग्छ, सरी नाउनमा, नाउन प्लस रामेन भएन इरामेन कन्सेप्टमा हो भने विदेशी कामदार हो भने नुगुना जोसुकैले सिन्चङ हाल्छुमा निवेदन गर्न सकिन्छ। सुअबे भनेको कक्षामा छामे आगो सिकुन सहभागी हुन चाहेका दुलुन व्यक्तिले चाहिँ 6 महिनाको 25 गतेसम्म एक तलाको अफिसमा आएर चाहिँ निवेदन फारमलाई चाहिँ छाकसँग छिटो भर्नुहोस्, आफै आउनु पर्यो। एकमा हाङ्गुक योरी सुअबन भनेको कोरियन खाना पकाउने कक्षा चाहिँ छिरोल भनेको 7 महिनाको 1 गतेबाट सुरु हुन्छ हो नि, यहाँ भनेको छ, यही भनेको छ। त्यसको आन्सर 1 नम्बर। सुअबुन कक्षा चाहिँ सामुसिल्लो भनेको अफिसमा फोन गरेर निवेदन गरे पनि हुन्छ, होइन अफिसमा आफै आएर गर्ने हो, यो पनि मिलेन। हाङ्गुक योरी खेसुन भनेको कोरियन खाना पकाउने कक्षा चाहिँ इल्गोप्सी फुत भनेको 7 बजेबाट यल्सीकाजी भनेको 10 बजेसम्म हो त होइन, 7 बजेबाट 2 घन्टा 9 बजेसम्म हो, 10 बजेसम्म होइन। वैगुकिन भनेको विदेशीले चाहिँ सोम्नेवा भनेको कक्षा शुल्क र उम्सिक छेरुबी भनेको खानाको सामग्री शुल्क चाहिँ नेजी आनादो थेमिदा नतिरे पनि हुन्छ अथवा मुर्यो हो त होइन। कक्षा शुल्क चाहिँ फ्री हो तर खानाको छेरुबी चाहिँ तिर्नुपर्छ भनेको छ माथि, त्यही भएर यो मिलेन। त्यसको आन्सर चाहिँ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 20 मा। इरी छेमी अप्सिमेन काम रमाइलो भएन भने कोइरुल त्यो काम चाहिँ ओरे भनेको लामो समय भागी गर्न हिन्दू मिदा गाह्रो हुन्छ। फोरेस त्यसैले छनौँ म चाहिँ छेमिनुन भनेको रमाइलो इरुल काम चाहिँ छात्रको सिमिदा खोजिरहेको छु। सिगानी मानी खल्ली गेचिमान समय धेरै लाग्ने भए तापनि छुल्कप्के भनेको रमाइलो गरी हालसिनुन भनेको गर्न सक्ने इरुल भनेको काम चाहिँ छाजुल कम्निदा खोज्नेछु। अप्सनमा छनुन म चाहिँ इरुल काम चाहिँ मानी हाल कम्निदा धेरै गर्नेछु होइन। छनुन म चाहिँ इरुल पाल्ली छात्रको सिमिदा म चाहिँ काम छिटै खोज्न चाहन्छु। छनुन म चाहिँ इरुल भनेको काम चाहिँ छिटै खोज्न चाहन्छु होइन। यहाँ के भनेको छ? समय चाहिँ मानी धेरै लागे तापनि उसले चाँडै खोज्ने कुरा गरेको छैन, यो पनि मिलेन। समय बरु मुखलाई लामै लागोस् तर उसलाई काम चाहिँ अर्को चाहियो हो, उसलाई लामो समयसँग उसलाई के मतलब पनि, उसलाई छोटो समयसँग काम उसलाई पाइयोस् तर समय छोटो धेरै लागोस् वा कम लागोस् भन्नेमा उसलाई मतलब गरेको छैन त्यहाँ, त्यही भएर त्यो पनि मिलेन। छनुन म चाहिँ छिकुम अहिले इरुल भनेको काम चाहिँ सुरु गर्नेछु होइन। छनुन म चाहिँ छेमी इरुल भनेको रमाइलो काम चाहिँ गर्न चाहन्छु हो नि, त्यसको आन्सर हुन्छ 4 नम्बर। म चाहिँ काम यहाँ चाँडै खोज्न चाहन्छु होइन, त्यहाँ काम चाँडै खोज्छु भनेको छैन, उसले काम परिवर्तन मात्रै भनेको छ, चाँडै खोज्न चाहन्छु भनेको छैन। त्यही भएर त्यसको आन्सर हुन्छ 4 नम्बर। छनुन म चाहिँ रमाइलो काम खोज्न गर्न चाहन्छु, त्यसको आन्सर हुन्छ 4 नम्बर। ल यो चाहिँ च्याप्टर 24सँग सम्बन्धित अरू क्वेसन भयो। यो आजलाई के गर्छौँ खामसाहाम्निदा।